Good afternoon everyone and welcome to Perspective. So cricket सिरिजको आज हामी सेकेन्ड एपिसोडमा छौँ। सो अस्ति मैले भनिसकिरहेको थिएँ, अब क्यानले के के गर्नुपर्छ र के गर्दा नेपाली क्रिकेट बेटर हुन्छ भनेर। सो त्यसको एउटा स्टेपमा चाहिँ क्यान गइसकेको छ र रोहित पौडेललाई क्याप्टेन्सीबाट ड्रप गराएर सन्दीप लामिछानेलाई नयाँ क्याप्टेन बनाइसकेको छ। तर सन्दीप लामिछाने नयाँ क्याप्टेन हुने बित्तिकै अब सबै समस्याको समाधान हुन्छ भन्ने छैन, किनकि नेपाल अहिले निकै जोखिमपूर्ण ठाउँमा छ। उसले ओडिआई स्ट्याटसै गुमाउन सक्ने सम्भावना छ र यदि ओडिआई स्ट्याटस गुमायो भनेदेखि हामीले एनपिएलमा पनि के हुन्छ भनिसक्यौँ र एनपिएलमा फन्डिङ कम साथसाथै विदेशी प्लेयर पनि आउन पाउँदैनन् भनिसक्यौँ। यो त एनपिएललाई पार्ने इफेक्ट भयो, योभन्दा फाल्टो नेपाली क्रिकेटलाई पनि ठुलो इफेक्ट हुन्छ। मेन भनेको फन्डिङ कम आउँछ। हामी जस्तै स्टेट राष्ट्रलाई फन्डिङ आइसिसीबाट कम आयो भने अगाडि बढ्न गाह्रो पर्छ र प्लेयरहरूको इन्क्रिज भएको सेलरी पनि डिक्रिज हुनसक्छ। सो अब भइसकेका कप्तानको के के चुनौती छन् त? सो ल सन्दीप लामिछानेले खेप्नुपर्ने अब चुनौतीहरू। सन्दीप लामिछाने सँगसँगै नेपाली क्रिकेटकै चुनौती भनेको चाहिँ कुशल भुर्तेललाई ड्रप गराउनु अथवा कुशल भुर्तेलको फर्म नभएर ड्रप गराउनु हो। सो ओपनरिङमा अथवा नेपालको ओपनर हेर्ने हो भनेदेखि कुशल भुर्तेल निकै नै बेटर ओपनर थिए। उनले बल कम खेले र रन बढी हान्ने हुन्थे ऊ टिक्दाखेरि, तर उनको फर्म नभएर अहिले उसलाई ड्रप गराएको छ। सो एउटा चुनौती भनेको त्यही ओपनर पाउनु हो। अब कसलाई चाहिँ राख्ने नेपाली ओपनर भनेर यो एउटा चुनौती आउँछ। यसको लागि अब सेलेक्टिङ मेम्बर र क्याप्टेनको लागि यो एउटा ठुलो चुनौती भयो। सो यो सँगसँगै अब अर्को चुनौती भनेको सन्दीप लामिछानेलाई बाँकी रहेका नेपालका चारवटा गेमको हो, जुन चाहिँ चारवटा गेममध्ये उनीहरूले दुईवटा जित्नै पर्नेछ। सो यदि चारवटा गेममध्ये सबै हार्यो भने ओडिआई स्ट्याटस जान्छ र यो गेमको मेन चुनौती भनेको चारवटा गेम होम ग्राउन्डभन्दा बाहिर छन् र नेपालले होम ग्राउन्डभन्दा बाहिर कस्तो पर्फर्मेन्स गर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। र यस्तो समस्याको बेला छ जबकि ओपनर चलिरहेका छैनन् र बलिङ पनि खासै गइरहेको छैन। सो अब यो चुनौतीलाई सन्दीप लामिछानेले कसरी लिन्छन् त? अवसरको रूपमा लिन्छन् कि चुनौतीको रूपमा लिन्छन् र कसरी अगाडि बढाउँछन्, यो हेर्न जरुरी छ। र अब उनी साँच्चीकै इरेस्पोन्सिबल छन् कि रेस्पोन्सिबल छन् भन्ने कुरो पनि हेर्न बाँकी छ। सो अब आउने कुरा गरौँ अब आउने खेलको। सो अब आउने खेल कसरी खेल्छन्, के गर्छन् भन्ने कुरा अब हामीले पछि नै थाहा पाउँछौँ। सो त्यति बेलासम्म हेर्दै जाउँ, सन्दीप लामिछाने अब मेच्योर भएर आउँछन् भन्ने कुरा बुझौँ। हस्, धन्यवाद।